अब बाँकी रहेका परिभाषा हेर्छौँ। छवटा परिभाषा बल्ल हामीले थाहा पायौँ। कसको परिभाषा के भन्ने ट्रिक सहित मैले तपाईँहरूलाई भनिरहेको छु है, तपाईँहरूले सम्झिनु भएको छ, कतिजनाले भन्नु भएको छ, ठिक छ। अहिले क्वेसन पनि हामी हेरौँला। सातौँ नम्बरको, आत्मा अनुभूति नै शिक्षा हो। आत्मा अनुभूति नै शिक्षा हो। स्वामी शङ्कराचार्य, शङ्कराचार्य, शङ्कराचार्य। आत्मा अनुभूति नै शिक्षा हो, शङ्कराचार्य। शङ्का भनेको थाहा छ तपाईँलाई? शङ्का, शङ्का, शङ्का गर्छ भन्छ नि होइन? आत्मा अनुभूति, मलाई मेरो जीएफप्रति अथवा मलाई मेरो बीएफप्रति शङ्काको आत्मा अनुभूति भयो भनेर सम्झिनुहोस् है। शङ्काको आत्मा अनुभूति भयो, शङ्काको आत्मा अनुभूति भयो, शङ्काको आत्मा, शङ्का शङ्कराचार्य, आत्मानुभूति यही आत्मा अनुभूति नै शिक्षा हो भन्यो भने आत्मानुभूति के को आत्मानुभूति? शङ्का, शङ्काको आत्मानुभूति, शङ्कराचार्य भनेर सम्झिने। 8 नम्बर, मानिसको शरीर, मन र आत्मा रहेका असल कुराहरू, कति राम्रो कुरा गरेको छ हेर्नुहोस् त। मानिसको शरीरमा, मनमा र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु नै शिक्षा हो कि। हाम्रो मनभित्र, अन्तरात्माभित्र, शरीरभित्र जे जे कुरा छ ती सबै असल चिजलाई चाहिँ बाहिर पुरै विकसित गर्दै गर्दै ल्याउने काम नै शिक्षा हो रे कि। अब यसलाई कसरी सम्झिने त? यो महात्मा गान्धीले भनेका हुन्। महात्मा गान्धी, महात्मा गान्धी, यसको परिभाषा कसरी सम्झिने? तिनवटा के के छ नि? शरीर, मन, आत्मा। शरीर, मन, आत्मा, महात्मा। शरीर, मन, आत्मा, महात्मा। शरीर, मन, आत्मा, महात्मा। कसरी मिलिरहेछ क्या टक्कै होइन? शरीर, मन, आत्मा, महात्मा, महात्मा गान्धी भनेर याद गर्छ। 8 नम्बर, शिक्षाले मानिसको शरीर र आत्मामा सौन्दर्य विकास गराउँछ। शिक्षाले मानिसको शरीर र आत्मा, यहाँ फेरि शरीर, मन, आत्मा भन्यो भने महात्मा, तर शरीर र आत्मा मात्र भन्यो र यहाँ एउटा सौन्दर्य भन्ने शब्द आयो भने सौन्दर्य, आहा कस्तो राम्रो, कस्तो राम्रो है। तपाईहरुलाई सेरामिक्स प्लेट थाहा छ? मैले प्राय यो पढाउने बेलामा यही चित्र देखाउने गर्छु। सेरामिक्स प्लेट है, टाइलहरू बनाउँछ नि हैन, यस्तो प्लेट है, सेरामिक्सको प्लेट, यो मार्बल टाइपको हैन, हेर्नुहोस् त, टाइलहरू पनि बनाउँछ यसको, कस्तो राम्रो छ, आहा वाउ, कति सुन्दर प्लेट, कति सुन्दर प्लेट, हेर्नु त कति सुन्दर प्लेट। स्टिलको किन्यो भने यस्तो हुन्छ, यस्तो बुट्टा पुरै रङ्गीचङ्गी हुन्छ, स्टिलको किन्यो भने हुँदैन नि है, स्टिलको सिलावरको हुँदैन नि। तर हेर्नुहोस् त यो सेरामिक्सको कस्तो सुन्दर प्लेट है। सो सौन्दर्य भन्ने बित्तिकै सुन्दर, सौन्दर्य भन्ने बित्तिकै के हो? सुन्दर, सुन्दर प्लेट, सुन्दर प्लेट सम्झिनुहोस्, सुन्दर प्लेट, आहा कस्तो सुन्दर प्लेट, सुन्दर प्लेट, प्लेट प्लेटो, सुन्दर प्लेट भन्ने बित्तिकै प्लेटो। 9 नम्बर, शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो। शिक्षाको अर्थ भनेको देशको तालिम र राष्ट्रप्रतिको माया हो। हेर्नुहोस् त, राष्ट्रको राष्ट्रियताको कुरा गर्दा पुरै आँसु आउँछ नि। तपाईहरुले यदि देशलाई चाहिँ सच्चा मनले माया गर्नु भएको छ भने राष्ट्रको, राष्ट्रप्रति हैन, राष्ट्रियताको कुराहरू गर्दाखेरि अस्ति त्यत्रो चाहिँ आगो लागि भयो हैन, त्यत्रो हाम्रो महत्त्वपूर्ण सम्पदाहरू के भयो, नष्ट भयो। त्यो बेला मन भक्कानिएको थियो हैन, हामी सबै नेपालीको त्यति धेरै माया लाग्छ कि हामीलाई, कोटी कोटी माया लाग्छ, हो कि हैन? हामीलाई राष्ट्रप्रति कोटी कोटी माया लाग्छ, हामीलाई राष्ट्रप्रति कोटी कोटी माया लाग्छ। राष्ट्रप्रति, राष्ट्रप्रति माया कोटी कोटी कौटिल्य, राष्ट्रप्रति माया कोटी कोटी कौटिल्य, कोटी कोटी कौटिल्य गरेर याद गर्ने। ओके, यो 7 8 7 8 8 8 दुईटा भएको रहेछ है, 7 8 8 9 भएछ नि त। ल, कन्फ्युजन यसमा नहुनु पर्ने हो हैन, छैन है। ओके, ल यसलाई पनि यसो सम्झिनु, आत्म अनुभूति नै शिक्षा हो। आत्म अनुभूति, आत्मअनुभूति गराउनु नै शिक्षा हो अरे। कसको?
शङ्कराचार्य।
शङ्काको आत्मअनुभूति हुने शङ्कराचार्य।
शङ्कराचार्य।
शरीर, मन, आत्मा आयो भने
महात्मा।
शरीर, मन, आयो भने महात्मा।
महात्मा।
तर शरीर र मनमा सौन्दर्य भन्यो भने शरीर र आत्माको सौन्दर्य, शरीर र आत्माको सौन्दर्य, सुन्दर सुन्दर प्लेट है, प्लेटो।
प्लेटो। प्लेटो।
ओके। अनि त्यसपछि अन्तिममा राष्ट्रप्रति है, देशप्रति भन्ने आयो भने चाहिँ
राष्ट्रपति कौटिल्य।
कौटिल्य याद गर्छौँ।
कौटिल्य।
ल, कौटिल्यले।